स्तनपान कम गरेका बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता थोरै हुने गरेको जानकारहरू बताउँछन्। स्तनपान कम गरेका बालबालिका रोगी हुने गरेको र उनीहरूमा रोगसँग लड्ने क्षमता नहुँदा विभिन्न रोगले छिटो आक्रमण गर्ने गरेको चिकित्सकले बताएका छन्। भरतपुर अस्पतालका वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर युवानिधि बस्यौलाले बालबालिकालाई आमाले 6 महिनासम्म आफ्नै दुध मात्रै चुसाउनु पर्ने बताउनु भएको छ। यसरी दुध नचुसाएका बच्चामा विभिन्न रोगको संक्रमण हुने गरेको छ। उहाँले भन्नुभयो, रोग प्रतिरोधात्मक क्षमता कम हुँदा बालबालिकामा झाडाबान्ता भइरहने, रुगाखोकी लाग्ने, तौल नबढ्ने जस्ता समस्या आउने गर्दछन्। त्यसैले बच्चा जन्मिएको 1 घण्टाभित्र आमाको दुध चुसाउनु पर्दछ। नेपालमा 40% सुत्केरीले मात्रै 1 घण्टाभित्र दुध चुसाउने गरेको तथ्याङ्क रहेको छ। 2 घण्टादेखि 23 घण्टाभित्र दुध चुसायो भने बाल मृत्युदर 33% कम हुने जानकार बताउँछन्। बच्चालाई जन्मेदेखि 6 महिनासम्म पानी पनि नखुवाउन र आमाको दुध मात्रै खुवाउन चिकित्सकको सुझाव रहेको छ। बस्यौलाको भनाइमा नेपालमा 64% आमाले 6 महिना पनि बच्चालाई दुध चुसाउँदैनन्, जसका कारण बच्चा बिरामी हुने क्रम बढ्दो छ। यसले मृत्युदर पनि बढाएको पाइन्छ। भक्तपुरको निको बाल अस्पतालका अध्यक्ष डाक्टर रविन्द्र बानिया आमाको दुध शिशुका लागि पहिलो खोप भएको बताउनुहुन्छ। बच्चाका लागि आमाको दुध पेटको साथी हो र अमृत पनि मानिन्छ। आमाको दुधमा प्रोटिन, कार्बोहाइड्रेट र पानीको मात्रा सन्तुलित हुने भए पनि दुध नचुसाउँदा बच्चा बिरामी हुने गरेको उहाँले बताउनुभयो। अस्पतालमा आमाको दुध चुस्न नपाएका बच्चाहरू धेरै आउने गरेको उहाँको भनाइ छ। विश्व स्वास्थ्य संगठनले 25% बाल मृत्युदर आमाको दुध चुसाउँदा घटाउन सकिने जनाएको छ। आमाको दुधमा रोगाणुनाशक तत्त्व हुन्छ। आमाको दुधमा लेक्टोफर्मिन नामको पोषक तत्त्व हुन्छ, जसले शिशुहरूको शरीरमा फलाम तत्त्व दिन्छ। आमाको दुधबाट आएका साधारण जीवाणुले शिशुको शरीरमा उब्जने विभिन्न रोगसँग प्रतिरोध गरेर उनीहरूको रक्षा गर्दछन्। आमाको दुध पर्याप्त रूपमा खान नपाएका बच्चामा मधुमेह, मुटुको रोग समेत हुने गर्दछ भने दुध कम चुसाउने आमाहरूमा पाठेघर र स्तन क्यान्सर हुने सम्भावना बढी हुन्छ।